सब्स्क्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।
20 वर्ष बयस पलाएर आउँदो रहेछ। मलाई लाग्छ नानीहरूको पनि बयस मरेको छैन पक्कै।
भर्खरकी नानीहरू हो हामी त।
अब यिनी तिनटाको त होइन होला, दुईटाको बराबर मेरो उमेर होला।
भनेपछि मै 16 वर्षमा परेँ होइन?
हामी एकछिन प्रतियोगी भाइ बहिनीहरूको उपस्थिति, ड्रेसिङ पोसाक लाउनेमा तयारी हुनुहुन्छ। बिना पोसाक हामीले यहाँ इन्ट्रान्स दिँदैनौँ, त्यसैले उहाँहरू पोसाक लाउँदै हुनुहुन्छ। त्यो समयको लागि सदुपयोग गर्दै हामीले पुरानो भाका, मलाई त्यो भाकाले बिर्सिसकेँ, मलाई तपाईँहरूले सङ्गम कहाँ छ आउँछ तपाईँ सङ्गम छोप्न आउनु पऱ्यो, मलाई त्यो भाका त्यति आउँदैन, त्यो भाका गाउने भन्नुभएको छ। हे तमु ल्होसार आएछ फेरि, आएछ फेरि, आएछ फेरि, ए हो आए माता भएर तन्देरी। हे पिरतीको डोरीले झेलाउन, डोरीले झेलाउन, ए हो तातेपछि जान्दैन सेलाउ।
ए हो सेनाउनीका म गर्छु के चिन्ता।
हो कि क्या हो?
ए सङ्गत गर हुनेछौ धन्य, हुनेछौ धन्य, ए हो जुरुक जुरुको पारिदिन्छु त्यो मन्ने।
हो त।
हे चोखो माया जुन ठाउँमा जोखिनी, जुन ठाउँमा जोखिनी, ए हो चिन्ता छैन पग्लेनी पोखेनी।
हे नानी तिनटा के ठुला भाका छौ, के ठुला भाका छौ, ए हो अनुभवी बुढालाई पाका छौ।
हे यस्तै यस्तै बुढाको आसभा हो, बुढाको आसभा हो, ए हो प्र्याक्टिकलमा म पनि पास भा।
हो कि क्या हो?
हे मिल्यो जोडी रहेन चिन्तै, रहेन चिन्तै, ए हो अनुभवी रहेछन् हो यो तिनटै।
हो त।
भनिदिउँ है।
भनाउनु भाइ हो।
ए बनाम क्या हो मायाकै गुरुमा, मायाकै गुरुमा, ओ ए हो यो रिटालाई सिकाकै सुरुमा।
ए यसो उसो भनेर गाइने भो, भनेर गाइने भो, ए हो यो ल्होसारमा मुख फेर्न पाइने।
हे पाउँछ हेर जो पनि आउन, अनर्थ नलिनु होला है, यो ठाउँमा रमाउन भनेकै फेरि यो जो पनि आउन, ए हो सक्नु पर्छ बरु साथ छुटाउन। गाली बनायो। ए हो कसले बोलायो, जो पनि आउन, जो पनि आउन, ए हो सक्नु पर्छ बरु साथ छुटाउन। गाली बनायो। ए हो माया यो वन पाखैमा कसले बोलायो, ए हो
ए मैले गाउँदा नभन ठालो, नभन ठालो, ए हो सङ्गम भाइ छ स्वाद लिन सिपालो। ए हो सुन माया यो ए नभन ठालो, नभन ठालो, ए हो भाइ छ ए त्यसैले त छेउछाउमा राखेको सङ्गमलाई के
ओके।
छेउछाउमा राखेको, ए हो सङ्गमले त झनै पुर्सालाई चाखेको।
ए एकान्तमा गएर पर्खिम कि, गएर पर्खिम कि, ए हो जुठो रहेछ सुन पानी छर्किम ए।
हो त।
यस्तै हो, रमाइलो गर्नुपर्ने हुन्छ। त्यही माथि पनि गुरुङहरूको जातिमा अलिक बढी ठट्टा गर्ने चलन हुन्छ। ठट्टा जस्तै यो गीतमा पनि हामीले ठट्टा गऱ्यौँ थोरै। यहाँहरूलाई यो हामीले गाएको शब्दहरू कतिलाई पच्यो कतिलाई पचेन, यहाँले मनोरञ्जन लिइदिनु होला भन्ने आशा गर्दै।